नमस्कार, म नारायण धिताल। यति बेला म आफ्नो जन्मिएको ठाउँ आफ्नै छु, माटोमा आएको छु, आफ्नो देशमा आएको छु र आज तपाईहरु समक्ष मैले एउटा यस्तो भिडियो बनाउन कोसिस गरिरहेको छु। मैले पहिला पनि मेरो युट्युब च्यानलमा the Kaushal podcast सोमा एउटा भिडियो बनाएको छु। उसको लागि मेरो एउटा दोस्त, मेरो एउटा साथी छ। त्यो टपिकमा मैले बनाएको थिएँ, तपाईहरुले असाध्यै मन पराइदिनु भएको थियो, हेर्नुभएको थियो, प्रोत्साहन दिनुभएको थियो। आज जीवनको यो यात्राले, समयले भेट गराएको छ। मेरो दोस्त, मेरो साथी, सँगै पढेको, मैले आज उसकै ग्यालरी, आर्ट ग्यालरी छ आफ्नै घरमा चितवनमा, त्यहाँ आएको छु। दोस्त, तिमीलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते,
नमस्ते। कस्तो छ तिमीलाई?
ठिक छ।
कस्तो छ भन्दा पनि उसले नै सोध्छ तपाईँ कस्तो हुनुहुन्छ। आज बिहान पनि आमासँग कुरा गर्दाखेरि ऊ यसरी बसिरहेछ, आमाले कस्तो हुनुहुन्छ आमा भनेर पहिले सोध्छ। तिमीले अरूसँग पनि मैले धेरै कुराहरू सुने, मुड फ्रेस गर्न पनि तिमी भठा आएपछि एकदम मोटिभेट तिमीले गरिदिन्छौ अरे कि। अनि तिमी अब अहिले यो स्थितिमा छौ होइन, यो कहाँबाट आइरहेको छ? बाँकी कुरो त हामी जोड्नेछौँ।
ए कस्तो भन्दा नमस्ते सम्पूर्णमा। चाहिँ मेरो साथीलाई मनैबाट हार्दिक आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद। अब यो कुरा साथी र मित्रतामा धन्यवादको कुरा त हुँदैन, तैपनि कस्तो हुँदो रहेछ भने बी फ्रेन्डली, एकदम मेरो आत्मैबाट भन्दा केही केही साथीभाइ हुन्छन् नि, सानो बचपनदेखिको बिर्सिन नसकिने साथीहरू हुने रहेछन् जीवनमा होइन।
हुँदैन आजसम्म।
अब हरेक आरोह अवरोह सँगसँगै जाँदा चाहेर पनि भुल्न नसकिने साथीहरू बचपनको साथीहरू हुने रहेछन्, बालपनको साथीहरू। त्यो मध्ये एक दुईजना मध्ये मेरो बेस्ट चाहिँ साथी नारायण धिताल होइन। अरे उहाँ चाहिँ युरोप बेल्जियममा बस्नुहुन्छ। उहाँले मलाई धेरै साथ सपोर्ट छ। उहाँको मैले फेसबुकको पोस्टहरू हेर्छु।
होइन, मैले
अब कति कुराहरू रुन मन लाग्छ होइन, त्यो मेरो एउटा टपिक
कुरा काटेँ के अरे ऊ र म त र म नै गर्ने साथी हो, तिमी नै भन, किन तिमी नै भनिन्छ हामी।
साथी हो। तर है बी अनेस्ट है, म एकदम एकदम हामीले त भनेर चाहिँ बोलाउँ, किन त्यतिखेर पनि माया लाग्ने साथीलाई होइन लड्नै परेन नि त, अनि कसरी त भन्ने होइन।
हो,
त्यो हिसाबले सधैँभरि तिमी नै भयो। त्यो हिसाबले मलाई चाहिँ त्यो आउँछ, तिमी नै हो।
होइन क्या, मैले कुरा काटेँ, मैले त्यही कुरा जोड्छु कि तिमी यति फ्रेस के यति हाँसिरहेछौ यार, अरूलाई होइन यस्तो गर्नुपर्छ है भनेर भनिरहेछौ।
अनि मुड फ्रेस गराउने
हिजो एकजना सिनियर आर्टिस्ट प्रकाश थापा, जो चितवनको होइन नेपालकै त्यो लेभलको कलाकार, ऊ हटा आयो भने म पनि काम गर्नको लागि इनर्जी मिल्छ भनेर भन्नुहुन्छ कि, त्यो भनिदेऊ न पहिला।
त्यो पहिलो कुरो के भन्ने, सबै कुरालाई निखार ल्याउने भनेको पीडाले हो, दुःखले हो, सङ्घर्षले हो। जहाँ दुःख हुन्छ त्यहाँ खुसी आफै आउँछ, आफै आउँछ।
आफै आउँछ।
बी अनेस्ट, किन त भोगाइ हो मेरो। मलाई जहाँसम्म लाग्छ प्रायः मान्छे जो बढी हाँसिरहेको हुन्छ त्यो भित्र सायद रोइरहेको हुन्छ, ऊ कुनामा रोला, आफ्नो ठाउँमा देखाउला त्यो चिजहरू। तर आम साथीभाइ इष्टमित्रहरूसँग यति फ्रेस हुँदो रहेछ।
सबैसँग चाहिँ
कारण किन भन्दा त्यही हो, मैले भित्रको चिजलाई त म बाहिर निकाल्नै सक्दिनँ, किन भित्रको चिज निकाल्यो भने म चल्न पनि सक्दिनँ, म उभिन सक्दिनँ, म केही गर्न पनि सक्दिनँ, म त्यो चिजलाई थाँतिरहेको छु होइन।
सक्दैन।
त्यो हिसाबले पनि के हुन्छ भने म बितेका कुराहरू नराम्रा चिजभन्दा अब आउने कुराहरू, अब अहिलेलाई चाहिँ म कसरी राम्रो बनाउने, कसरी खुसी रहने भन्ने हिसाबमा म साथीभाइ जस्तो पीडा भए पनि मलाई चाहिँ साथीभाइ पीडा लिएर आयो भने पनि म कसरी डिल गर्न सक्छु, कसरी म जीवन त्यो चाहिँ म गर्छु।
तिमीले राम्रो गरिदिन्छ।
दिएर हुन्छ कि हुन्छ नि अब होइन, भोकाएको भए खानेकुरा दिनु पऱ्यो, जे छ त्यही दिने हो होइन। किन त आत्मीयता भएर आएको हुन्छ, मैले जे दिइदिन्छु स्वीकार गरेको हुन्छ भने सल्लाह लिएको छ, लिन आएको छ भने सल्लाह दिनु पऱ्यो होइन। समस्यामा आएको साथीभाइ छन् भने म एउटा कुरा के हुन्छ भने म अनुहार हेरेर अलिकति के चाहिँ बुझ्छु भने केही न केही चाहिँ छ है भन्ने चाहिँ म बुझ्छु। किन म भटा त साथीभाइ आउँदा केही न केही कि याद ल्याउँछ कि माया ल्याउँछ कि समस्या ल्याउँछ, एउटा एउटा नभए हो त्यो बुझ्ने कोसिस गर्दाखेरि पहिला फ्रेस गराउनलाई ह्याप्पी बनाउनु पऱ्यो, उसलाई खुसी बनाउनु पऱ्यो नि त होइन। किन न त ऊ खुल्नै सक्दैन होइन।
सक्दैन।
अनि त्यसपछि चाहिँ साथीभाइले मलाई हमेसा खुसी देख्नु कारण चाहिँ म दुःख मजाले लुकाउन सक्छु।
अब हामी सँगसँगै कति कक्षाबाट सँगै पढेको अरे साथी?
दुई कि दुई तिन कक्षा, तिन कक्षामा स्टार्टिङ, तिन कक्षामा लमजुङबाट आएको तिमी, सुपारे सर्ट प्यान्ट होइन, चिटिक्क परेको गोरेको टोपी, ढाकाको टोपी आहा होइन।
तिन कक्षा। स्टार्टिङ लमजुङबाट आएको।
अनि त्यतिखेरै हामी सबभन्दा बेस्ट मेरै बेन्चमा है त्यहाँ।
सबैभन्दा बेस्ट। म पनि उसको आएर बस्थेँ, ऊ पनि मेरोमा गएर सुत्ने, दुईजना छुट्नलाई एकदम गाह्रो हुन्थ्यो। अनि त्यति सानोबाटै हामी पेन्टिङमा इन्ट्रेस्ट है एकदमै के सिकाउने भने, तर त्यो बेलाको माहौलै
पेन्टिङ एकदमै तिमीले सिकाएको पेन्टिङ त। पेन्टिङ चाहिँ किनभने यस्तो थियो, इन्भाइरोमेन्ट क्रिएट गरेको, वातावरण सिर्जना गर्ने त तिमी हो नि त। किन भन्दा तिमीले चित्र राम्रो बनाउने सङ्गत, मैले त्यस्तो राम्रो त गर्न सकिनँ है, तिमीले जस्तो राम्रो त गर्न सकिनँ, तर
गुणको फल होइन। तर अहिले तपाईँले देख्नुहुन्छ पछाडि पनि म अरू पनि भिडियोमा छुट्टै क्लिप खिचेर पनि राख्छु। उसले यति राम्रो प्रगति गरिरहेको छ अहिले। म खुसी छु, असाध्यै खुसी छु। हामी उताबाट श्रीमान श्रीमती हेर्छौँ उसको कुराहरू र तपाईँले देख्न सक्नुहुन्छ एकदम कामहरू राम्रो गरिरहेको छ। अझ उसले नै हामीलाई मोटिभेट गरिरहेको हुन्छ, गर्नुपर्छ नारायण, गर्नुपर्छ यार, त्यसै नबस भनेर उसले भनिरहेको हुन्छ। यो रूपमा अब कामको बावजुद त्योतिर लाग्नलाई धेरै गाह्रो छ र पनि भनेर मेरो श्रीमतीले धरी तिम्रो उदाहरण दिइरहेको हुन्छ जहिले पनि।
माया गर्नुभएको हो, समस्यामा जुझिरहेको छ भनेर माया गर्नुभएको, उहाँलाई मेरो हार्दिक नमन होइन। अब नमस्कार गर्नु मिलाएको छैन किन हात अलि छैन होइन।
उसको अब
अब यो दुर्घटनाले गर्दा spinal cord injury C5 C6 लेभलको चाहिँ चोट भएको हिसाबले मेरो हात गोडाले चाहिँ सक्दैन। एज अ
तिमी बाहिर पनि गयो है, कति वर्ष गयो?
म गएँ, दुबई गएँ, पहिला मलेसिया गएँ। त्यो हाम्रो चाहिँ जुन माओवादी द्वन्द्वकालको अवस्था त्यो गर्ने केही कन्डिसन थिएन।
होइन
त्यो टाइममा चाहिँ म फेरि टुरिज्म लाइनमा, होटल लाइनमै काम गर्थेँ, लेक साइडतिर पोखरामा। त्योतिर टुरिस्ट नभएपछि त बस्ने इन्भाइरोमेन्ट पनि भएन। त्यसपछि म बाहिर गएँ, मलेसिया गएँ, दुबईमा बसेँ। त्यसपछि 2017मा आएँ, नेपाल आएँ।
आएर
आएर अनि कन्टिन्युटी यही पेन्टिङलाई नै दिएँ। अब एक्सिडेन्ट भएको पनि 78मा हो, 2078 असोजमा भएको, 78 79 80 81 82, अब 3 वर्ष, यो दसैँमा 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो।
त्यही त 80 81 82 कति वर्ष लाग्छ। त्यही त यार, कस्तो अचम्म के, तिमीलाई झन् हिँड्न पर्ने बढी, तिमीलाई बोल्न पर्ने बढी, तिमी साथीभाइसँग जहिले पनि गेदर गरेर अर्कालाई हँसाउन पर्ने, रमाइलो गर्न पर्ने, अनि साथी जहिले पनि जति जति बेला नि त्यही मान्छेलाई आज यो स्थितिमा देख्दाखेरि चाहिँ अब म रियली अब हुन त नि धेरै भावुक भएँ र म अन्तरात्माबाट एकदमै उ छु त्यसमा चाहिँ।
मलाई चाहिने साथी धेरै धेरै चाहिने, धेरै बटुल्न पर्ने होइन।
कसरी भयो त यार त्यस्तो, कहाँबाट भयो तिमी?
यो मेरो मोटरसाइकल दुर्घटना हो है, बाइक मोटरसाइकल दुर्घटना। यो चाहिँ बजार जाने क्रममा चाहिँ विकास चोक उसमा चाहिँ भएको। दुर्घटना भयो। मलाई त अब त्यो हुने होस् हुने कुरै भएन के अरे, म त केही एकदम अनकन्सियस थिएँ।
केही
पुरानो मेडिकल कलेजमा चाहिँ नि उपचार भयो 11 दिन। त्यसपछि फेरि प्लेनमा काठमाडौँ लग्यो, काठमाडौँ लगेर उता थेरापी कामहरू भयो। त्यसपछि कन्टिन्यू 3 वर्षसम्म यही काम चलिरहेको छ। अहिले थेरापी हो, थेरापीले काम गर्छ। अब काम थेरापी गरेर चल्नु पऱ्यो। अब मेडिसिनहरू त चलिरहेको छ होइन। अब यो जमजमाउने, पोल्ने होइन, खुट्टाहरू काक्रा कुक्रो हुने, चिसोबाट जोगिनुपर्छ।
यहाँबाट चल्दैन तल, यहीँबाट?
यहाँबाट यो यहाँबाट भने यो औँला छ नि, यो तिनवटा औँला चल्दैन, यो दुइटाले समाउँछ।
यो
यति यसले यसलाई सपोर्ट दिने, यसो गर्ने गर्ने, यो चाहिँ खुल्दैन।
यसले गरेर पेन्टिङ गरिरहेछ।
नो नमस्ते। अब त यस्तो
तर एउटा कुरो हो क्या तिर्थ, तिमीले भनिरहँदा कि सबै हात चल्थ्यो त्यति बेला, पेन्टिङ गर्ने मुड पनि त्यति थिएन, तर आज
टुथपेस्ट पनि त अरूले गरिदिनु पर्थ्यो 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 एटलिस्ट
अरूले गरिदिनु पर्थ्यो, तर अहिले यसले चलाएर पनि तिमीले यति राम्रो गरेको छौ नि, जुन के हुन पर्दो रहेछ क्या तिमीले जुन अहिले छ नि, हिजो हात खुट्टा छ तर मान्छेले मैले केही गर्न सकिनँ यार भन्छ नि, तर तिमी अहिले चल्दैन, सबै भाउजूले गरिदिनुपर्छ, टोइलेटदेखि लिएर यताउता कहाँ कहाँ जान मन लाग्छ होइन, के के गर्न मन लाग्छ, त्यसरी एउटा दुईवटा तिनवटा औँला पनि राम्रोसित चल्दैन, त्यो औँलाले दुईवटा औँलाले आज यत्रो पेन्टिङ गर्ने हिम्मत तिमीले गरेका छौ।
दुईवटा
अनि यत्रो गाउँमा भए पनि आर्ट ग्यालरी लाग्छ ठमेलमा बसे जस्तो लागिरहेछ। तिमीले यस्तो इन्भाइरोमेन्ट बनाइदिएको छौ कि गाउँमा यार गरेछ यार केटोले भन्ने बनाइदियो कि
यो रङमा दिल बस्यो कि म मर्नुपर्छ कि म गर्नुपर्छ।
के लाग्छ कि तिमीलाई?
मेरो आत्माले, मेरो चर्मचक्षुले, मेरो विवेकले भएको कुरा कि मर्नुपर्छ कि गर्नुपर्छ। म मर्दा धेरै कुराहरू बिग्रिन्छ, म हार्छु नि त। किन जन्मदै रोएर जन्मेको म किन हाँस्ने चाहना राख्ने, होइन? रोएरै काम गर्छु भन्ने भयो। मलाई डिप्रेट हुन्छ नि, मलाई एक किसिमको मनमा त्यस्तो टाइपको अलिक सोसियल उसबाट चाहिँ अलिक टाढा रहन मन लाग्थ्यो। मेरो आत्मामा के आयो भने अब मैले गर्नैपर्छ, म जसरी नै गर्नुपर्छ भन्ने भयो। तर राम्रो त भएको छैन, तैपनि मेरो मनले के भन्यो भने म गर्छु, होइन? त्यो गर्नैपर्छ भन्दाखेरि कति कुराहरू त फाइनेन्सियल समस्याहरू पनि छन् नै, आर्थिक पाटोहरूलाई पनि। त्यसले गर्दा र पहिला पनि मेरो अलिअलि पेन्टिङमा बेस भएको हिसाबले मलाई अलि धेरै सहज भयो, होइन? त्यसपछि गर्छु भन्ने मनमा उठउठी भयो, निन्द्रा त यसै पनि लाग्थेन। अनि मलाई पेन्टिङ गर्नु सिवाय मेरो अरू काम केही त छैन।
केही छैन भन्ने।
अनि मैले मेरो श्रीमतीलाई भनेर मलाई यो चिजहरू चाहिन्छ अब, नत्र भने म जाने त डिप्रेसनमै हो। अनि मैले त्यो चिजहरू सबै जम्मा गरेँ। अनि मैले पेन्टिङ गर्न सुरु गरेँ। पेन्टिङमा पहिला त अब पेन्सिलै लाइनमा ठाउँमा बस्दैन थियो, त्यही पनि रफली स्केच गरेर ब्रसले अलिअलि पेन्सिलले अलिअलि ब्रसले गर्न थालेँ।
बस्दैन थियो।
एउटा दुइटा पेन्टिङलाई माया गरेर लिइदिनु भयो भनौँ न, तस्बिर म राम्रो त थियो जस्तो लाग्दैन, तैपनि फाइनेन्सियल सपोर्टको हिसाबले पनि होला सायद माया गरिदिनु भयो। त्यही तरिकाले यो भयो। त्यहाँपछि अलिकति भयो, अर्को सामान किन्न पाएँ, अरू क्यानभसहरू किन्न पाएँ। अनि साथीभाइको साथ सपोर्ट, अब चाहे देश विदेशबाट भनौँ न, अब जस्तो तिमीले गर्यौ होइन, गर या धेरै राम्रो छ भनेपछि त्यो नै एकदमै मलाई ऊर्जा अरू केही जाउँ कहीँ जानु छैन होइन, न जन्ती जानु छ न मलामी जानु छ होइन।
एकदम मिलेछ जे होस्, अरू त केही गर्न सकेको छैन एउटा।
अब म त एक हिसाबले अब मलाई मान्छेले चिन्नु छ अथवा मलाई मान्छेले हेर्न आउँछ अथवा मलाई भेट्न आउँछ भने चाहिँ एउटा के छ त मसँग होइन। आवाजभित्रकोले केही गर्नेवाला छैन, म भित्रको आवाज निकाल्न कोसिस गरे मात्रै हो, त्यही आएको छ जस्तो लाग्छ। म छैन, म धेरै कुरा गर्नु छ अझै। अब 5 वर्ष बाँच्नु पाएँ भने मलाई, अनि म मेरो कलरमा मेरो पेन्टिङमा अझै धेरै राम्ररी निखार्ने भन्ने मलाई चाहना छ, सायद हुन्छ। भगवान्को जे जे भएको छ राम्रैको लागि होला होइन। त्यही हो, ऊर्जा भनेकै पीडा हो, साथीभाइको हिम्मत होइन। तिमीले जसरी नै यो भनौँ न ऊर्जा गर यार म छु होइन। उत्तम उत्तमले पनि यस्तो सपोर्ट गरे होइन, तिमीले जस्तै तिमीले त मलाई एकचोटि रह्यो होइन, मलाई स्क्रिनसट गरेर राखेँ, साँच्चै भएछु यार म यस्तो है भन्ने फिल हुन्छ नि त भयो।
साथी सपोर्ट।
अनि मलाई म गर्छु जसरी नै गर्छु म भन्ने भयो।
म पनि होइन, म नि एक दिन त्यही कुरा हुँदाखेरि रियल्ली बाहिर बस्दाखेरि बुवा बित्नु भयो नि, त्यति बेला पनि म सम्हालिएँ कि, तर तिमी हुँदा चाहिँ एकदमै गाह्रो भएको थियो क्या। किनकि जब मान्छे नि यो संसारबाट हुँदैन नि, त्यसको आश पनि मार्या हुन्छ मान्छेले, उसले केही भोग्न नि पर्दैन होला, कुन यो उसमा धाममा जान्छ के भोग्छ त्यो त भगवान्ले जान्नु होइन। तर बाँच्नलाई त गाह्रो छ नि यार, सङ्घर्ष गर्नलाई गाह्रो छ नि होइन, त्यसको बावजुद पनि तिमी यसरी गरिरहेछौ क्या।
गाह्रो छ। शब्द चयन गरे जस्तो जीवन छैन नि, छैन नि।
छैन नि, हामीले बोल्न र अरूलाई ढाडस दिन सजिलो छ क्या, साथै यस्तै हो यार जीवन यार, भइहाल्छ यार, हुनु थियो भइगयो भन्छौँ होइन। तर भोग्नेलाई त यार पीडा हुन्छ नि। हिजो तिमीले कहिलेकाहीँ टिकटकहरू बनाएको हेर्छु कि त्यो डाँडा काँडामा तिमी घुमेको डुलेको होइन, त्यो बेलामा त्यो मान्छेले त यस्तो फिल गरे हुन्छ नि त यार, आज त हिँड्न सक्दैन यार।
यस्तो रहेछ। पहिलो कुरो मैले महसुस गरेको म दुखी रहेछु भन्ने कुरो चाहिँ 14-15 वर्षमा आमा बित्नुभयो, भाग्यले ठगेको मान्छे हो म भन्ने मलाई एउटा एकदम मनमा गढेको कुरा। सबैभन्दा ठुलो कुरो घरमा त आमा हुँदो रहेछ नि त होइन। त्यो चिज गुमाइसकेपछि अब मैले अरू खुसी खोज्नु भनेको मेरो मूर्खता हो। मैले खुसी पाउने भनेको मेरो साथीभाइ हो, इष्टमित्रहरू पनि मैले यो दुर्घटनापछि मैले हाइलाइट गरिनँ कहिले पनि। किन भन्दा त्यसपछि मलाई के फिल भयो भने म दुःखकै लागि जन्मेको हो, मैले दुःखै गर्नुपर्छ। मलाई पोल्यो भने मलाई दुख्या छ भन्दा अरूलाई दुख्ने त्यो कुराले अझ मलाई बढी पोल्छ क्या। त्यो भएर म बोलिनँ, कसैलाई त्यस्तो भन्न सकिनँ। अहिले पनि अलि भावुक भएको सिनहरू चाहिँ मिल्छ भने काट्नुपर्छ, किन भन्दा तीर्थ यस्तो रोए रे भन्ला होइन, त्यो होइन।
होइन तिमी आफू
कस्तो भने मलाई म दुःख गर्छु, अलि म बोल्नु पर्ने, मलाई साथीभाइ चाहिने, त्यो भएको भएर यसलाई नि त्यस्तो भयो होला र होइन, कसरी हो सोचेको हुँदैन।
सोच्छन् मान्छे
तर मनमा छ, सबै कुराहरू मनमा छ, त्यो सकिँदैन। अब देखाउने भनेको अब रङमा हो, रङमा हो, रङसँगै खेल्छु म। जस्तो बनोस् मेरो कर्म, कति बाँच्छु कति चल्छु यसकै लागि चल्छु होइन। अब बच्चा बच्चीहरू पनि बिस्तारै हुर्किँदैछन्।
कतिवटा
दुईवटा बाबु छन्, एउटा 12 अहिले पास गरेको, एउटा चाहिँ 10मा पढिरहेको छ। अब म दुर्घटना हुँदा त सानो थिएँ नि त होइन, त्यो 7 आएका छन्, हुर्किएका छन्, कर्म आफ्नो लिएर आएका छन्, भाग्य आफ्नो लिएर आएका छन्, राम्रै होला।
के भन्छन्,
तर मैले सोचे जस्तो त्यो वातावरण दिन सकिनँ होला त्यसमा। तर ठिक छ, राम्रो छ, पढ्न पनि ठिकै छन् बच्चाहरू।
ठिक छ राम्रो छ। अनि भाउजू देख्छु बिचरा, भाउजूको पीडा होइन, एउटा कति गाह्रो हुन्छ नि त। एउटा श्रीमती लोग्ने राम्रै भएर हिँडेर उ गर्दाखेरि त श्रीमतीले कति सहनु पर्या हुन्छ, घर सम्हाल्नेदेखि लिएर हर कुराहरू। आज तिमी टोयलेट जान सक्दैनौ, हर कुराहरू गर्न सक्दैनौ, कसरी सम्झिन्छौ?
भाग्यको खेला होला। पहिला सपाङ्ग रहँदा दुर्घटना हुनुभन्दा अगाडि त राम्रै थियो नि, सबै कुरा थियो। त्यसपछि ऊ पनि मोटिभेट, मैले सबैलाई त मोटिभेट गर्न सक्छु भने मैले उसलाई पनि त गरेँ होला नि होइन, उसलाई पनि मोटिभेट गरिरहेको छु। किन भन्दा 45 वर्षको एजमा भएको छ, चाहेर भएको चिज होइन, मेरो लापरवाहीले भएको होइन होइन। दुर्घटना घटना भन्ने कुरो दैवको लाठे कहिले कोमाथि थाहा हुन्न, नहुने रहेछ। मोटिभेट गरेर आएको छु। मान्छेहरू मरेर जाँदा पनि त चित्तै बुझाएको छन् नि, तर मैले वचनले पनि त केही कुरा गरेको छु, गरेर आएको छु।
अनि
अब फाइनेन्सियल कुराहरूमा पनि अब दुई चारवटा यताउता भएर चलिरहेको छ, आखिर घरै चल्ने त रहेछ नि भनेको छु। अलिअलि खेतीपाती छँदैछ, त्यही खेतीमा यसो गऱ्यो। भुल्ने बाटो हो नारायण, साथी हो, जीवन साथी हो, जस्तोसँग छ उस्तैसँग बसिरहेछ।
त्यही त। म हिजो पनि आएको थिएँ, अगाडि तिम्रो आँगनैभरि मोटरसाइकल थियो, सबै साथीभाइहरू तिमीले जीवनमा चाहिँ पहिले पनि साथीभाइको लागि नै तिमीले भनौँ न दौडिन्थ्यौ, सब थोक गर्थ्यौ, साथीभाइले नै असाध्यै उ गर्ने।
मर्छ साथीभाइहरू दौडिन्थ्यो होइन।
अहिले पनि, अहिले त धेरै बिहा भइसकेपछि आफ्नो यो भइसकेपछि त कोही विदेश छन्, कोही कहाँ छन्, तर म हिजो यस्तो अचम्म परेँ कि यस्तो बेलामा एक्लै अर्कोलाई भेट्दै भेट्दैन, त्यस्तो बेला नि मान्छेहरू तिमीले भनेर सम्झिएर आइरहेको देखेँ। अनि उही के मलाई केही भएको छैन जस्तो फिलिङका साथ तिमीले लिड गरिरहेछौ अझ त्यो हाम्रो कार्यक्रमको लागि।
हजुर, त्यो साथीभाइहरू, हाम्रो स्कुलको साथीभाइहरू होइन, अब लकली होइन तिमी पनि छौ यसपालि।
के कार्यक्रम हुँदैछ त्यो स्कुलको पुरानो साथीभाइको पिकनिक? हजुर।
साथीभाइहरू बस्ने, एटलिस्ट वर्षमा एक दिन चाहिँ ग्यादरिङ गर्ने, दुःख सुख सेयरिङ गर्ने। अब त्यही हो, अब साथीभाइहरू कहाँको छौँ, कसरी बसेका छौँ, सेयरिङ हुन्छ। त्यही कार्यक्रम चाहिँ मैले बोलाएको थिएँ। भोलन्टियर सबै आउँछन्, सबै साथीभाइहरू हो। त्यो मैले म आउनुपर्छ भने म आउँछु, कहाँ आउनुपर्छ भन भनेर भन्छु होइन। उनीहरूले चाहिँ होइन होइन होइन, तीर्थ भट्टै घरमै आउने, त्यहीँ रमाइलो हुन्छ, त्यहीँ बस्ने, टाइम धेरै लिएर बस्नु पाइयो होइन। त्यसरी नै साथीभाइहरू आउँछन्, जम्मा भइराख्छन्, भेटिरहन्छौँ।
भेटिरहन्छन् है।
दुःख उनीहरूले महसुसै गर्दैनन् म अपाङ्ग हो भनेर निको छन् होइन।
त्यो
किन मैले त्यो दिएको छैन, म झोक्र्याएर होइन, अब पेट भएर बसिहाल्नु नि त, म त अरू यस्तो भएन यसो गर्नुपर्छ नि भन्ने कुराहरू गरेर आउँछन्।
तिमी त्यसरी उनै गर्दैनौ नि त, छोक्राएर।
र त्यो हिसाबले साथीहरू छ, माया गरेका छन्।
एक्जिबिसन पनि गर्ने कुरा थियो, एक्जिबिसनको लागि के भयो त तिम्रो पेन्टिङहरू?
एक्जिबिसन यस्तो रहेछ, बहुत स्वार्थी छ दुनियाँ।
दुनियाँ है।
यहाँ राजनीति हुन्छ हरेक कुरामा, शारीरिक अपाङ्गतामा पनि राजनीति गर्दा रहेछन् भन्ने बुझेँ।
त्यहीँ पनि।
त्यहीँ पनि मैले अस्ति भर्खरै एउटा कार्यक्रम चाहिँ नि म गएँ, गोरखापत्रमा निकालेको रहेछ यो अपाङ्गता कोष भन्ने एउटा रहेछ, राष्ट्रिय कोष। त्यसको उसमा चाहिँ नि एउटा स्वरोजगार, कलाकार स्वरोजगार भन्ने उसमा चाहिँ मलाई नोमिनेट गरियो। त्यसमा मैले सबै कुरो मेरो आफ्नो बायोडाटाहरू, आफ्नो सबै प्रोफाइल पठाएर गएँ। जाँदाखेरि कस्तो भयो भने त्यहाँ म त जस्तो नर्मल गाडीमा त बस्न सक्दिनँ सिटमा होइन, कम्फोर्टेबल गाडीमा जाँदाखेरि पनि होइन, अब दुईजना भएर गइयो बुढाबुढी भएर जाँदा आउँदा त्यहाँ जाँदा बस्दा त्यो ठाउँमा कार्यक्रममा म एटेन्ड गर्दै गर्दा चमेना खाजा के हुन्छ नि सम्म पनि तपाईँ कुन सङ्घको कुन संस्थाबाट हो, अस्त कुन एनजिओ हो कि आइएनजिओ हो कि होइन, होइन म त अपाङ्गता भएको मात्रै मान्छे हो भनेको, यहाँ त छैन त्यस्तोलाई, यहाँ यसको लागि मात्रै भनेर हामी बस्यौँ।
खाजा त्यस्तो है।
दिउँसो 1 बजीसम्म आउनु त भन्छ जगदीश खरेल होइन, सञ्चार मन्त्री जगदीश खरेलज्यूको चाहिँ आतिथ्य त्यहाँ कार्यक्रम भृकुटी मण्डपमा थियो।
सञ्चारमा
त्यस्तो ठाउँमा पनि त्यस्तो हुँदो रहेछ। मैले एउटा चाहिँ अब एउटा पेन्टिङ, त्यो पनि अपाङ्ग, मेरो पेन्टिङमा त्यति क्ल्यारिटी नहोला, सपाङ्गले मैले स्ट्रेट लाइन मजाले तान्न नसकेको होला अथवा होइन, तर पनि एउटा चाहिँ हुन्छ नि
नसकेको तर एउटा गर्ने बिहेभ एउटा तरिका हुन्छ नि त त्यस्तो मान्छेलाई।
हौसला पनि छैन।
छैन कि।
त्यो अझ पार्टी कुनको भन्छ होइन।
अनि
मैले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र रहनुपर्छ नि, राजनीति माओवादी भन्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले जे भने पनि भन्ने कुरा मलाई राप्रपाको ट्याग लगाइदिन्छन् होइन। म राप्रपा हो त म होइन नि, म अपाङ्ग हो बाबा, देश त राखौँ न, स्वरोजगार छैन, रोजगारीको अवस्था छैन, यस्ता कुराहरू गर्दाखेरि ए यस्तो भन्ने गरेको हुन्छ नि।
तिमी वास्तवमा त
पार्टी भक्त होइन, नराम्रो नराम्रो भन्ने गर्छ, तैपनि त्यसमा पार्सलिटी हुने अवसर चाहिँ छैन।
हो
त्यो चाहिँ राजनीति व्याप्त छ। राजनीति त कुरै नगरौँ, घर घरमा चुलो चुलोमा पुगेको रहेछ। मैले आशा गरेको पनि छैन। मैले पेन्टिङ एक्जिबिसन गरेर मेरो 50वटै पेन्टिङ बिक्री हुने भयो हेरेर, मेरो अवस्था हेरेर होइन, साथीभाइहरूले ओहो यार पेन्टिङ राम्रै गरिरहेको छु, त्यो स्ट्रगल यो टाइम यस्तो राम्रो भनेर माया गरिदिनुहुन्छ। त्यसरी नै चुलो बलिराखेको पनि छ, त्यसरी नै चलाइराखेको छु।
होइन। अब यस्तो के उसलाई खुसी बनाउन, ऊ संस्थामा आबद्ध हुन, ऊ पार्टीमा आबद्ध भएर त्यो हिँड्ने टाइम मलाई लाग्छ तिमीले सम्पूर्ण टाइम जो यसलाई दिएछौ नि,
हजुर,
तिमी अरू भठा धाउँदै जाने होइन कि मान्छेले खोज्दै आउँछ क्या तिम्रो काम के। म हाम्रो त्यो छ क्या हेर
त्यो त सायद तिमीले त्यही भन्थ्यौ होइन, अब काम यति गर तिमी जाने होइन, तिमी भडा मान्छे आउने बनाउनुपर्छ है भन्ने।
किनकि तिमी यस्तो गर कि तिमी भट्टा मान्छे, किन यदि समाजले राम्रो मान्छेलाई उजागर गर्न खोज्छ भने कुनै पनि सङ्घ संस्थाले, जस्तै अपाङ्गको एउटा कति सङ्घ संस्था छ, नेपाल सरकार पनि छ होइन, अनेक किसिमको अनुदानहरू आउँछ, अहिले त बजेटहरू आउँछ, तर यस्तो गर्छु भन्ने व्यक्तिको निमित्त हाम्रो वडादेखि लिएर हाम्रो यहाँको भरतपुर नगरपालिकादेखि लिएर हरेकले प्रेरणा दिन जरुरी छ जस्तो लाग्छ क्या।
संस्था छ, सरकार छ, आउँछ आउँछ आउँछ, त्यो जरुरी छ।
राम्रो मान्छे त राम्रो गरिरहेछ, हिँडिरहेछ, तर जो एउटा यस्तो स्थितिबाट गुज्रिँदा पनि, र अझ म चाहन्छु कि यसको तिमी 3-4 वर्षको अब यो जुन पिरियड भनेर भन्यौ, त्यसको त्यो बेलामा चाहिँ हुनाहार हुन्छ तिम्रो, भगवानको कृपा पनि बढ्छ, म त्यही प्रार्थना गर्छु त्यो त।
चाहेर
किनकि तिमीलाई जुन भित्र आफू हुनुको हिँड्न नसक्नुको पीडा त छँदैछ, तर पनि जहाँ जाऊ तिमी कहाँबाट आएको, कुन संस्थाबाट आएको, एउटा खानाको लागि चमेनाको लागि पनि मान्छेले त्यहाँ जोड दिँदाखेरिको पीडा, मान्छेले मुन्टो आफ्नै आफ्नै मान्छेले यसलाई डोराएर हिँड्न पर्छ कि भनेर मुन्टो बटारेर हिँडेको पीडा त तिमीले भोगेछौ नि त होइन।
छ। मलाई पीडा एकदम एकदम एक
कोही कोही साथीभाइको, हिजोको साथीभाइको आउँछन्, ऊ गर्छन्, श्रीमती भाउजूले साथ दिनुहुन्छ, तर अरू मान्छेले त त्यस्तो त गर्दैन नि त।
आउँछ, गर्दैन।
ती कुराहरू सब रङमा पोख, म भन्छु कि यसरी धार बनाऊ, यस्तो बनाऊ नि।
एकदम कोसिस गर्छु।
तर मैले रियली सोचेकै होइन कि तिमीले यो लेभलको गरिरहेछौ क्या, राम्रो गरेछौ, असाध्यै राम्रो गरेछौ।
त्यही त साथीभाइहरूको प्रेम मनमा अलि यो के रङमा दिल बसेको छ क्या।
जब तिम्रो पेन्टिङ अथा हुन्छ नि, एक्जिबिसन गरिदिने सङ्घ संस्थाहरू त्यो आफै आउँछन् कि, त्यो दिन आउँछ हेर।
योभन्दा अझै बढी
जब मान्छे हुने हुन्छ नि, उसको पछाडि अघि पछि भइहाल्छ नि।
ताप्न आउँछ।
यो हुनु नै थियो र हुनु नै पर्छ, किनकि तिम्रो काम माझ्नु छ नि त, तिमीले काम बनाउनु छ नि त।
हो नि, हो नि।
त्यो कारणले गर्दाखेरि पनि यसलाई पनि पोजिटिभ हिसाबबाट तिमीले जुन सोचेर नहारिकन अगाडि बढेछौ, अझ धेरै अगाडि बढ है, म त भन्न चाहन्छु।
हस्,
अब बालकालको कुरा गर्नु हो भने उसको र मेरो धेरै कहानीहरू छन्।
यो पोस्टकार्डमा यो
अब हाम्रो त्यो बेलाबाटको साथी, बचपनको यो चितवनमा दौडेको, घुमेको, पौडी खेलेको होइन, रापतीबारी के के छन् यतातिरको, अब त्यो कुराहरू गर्नु भने त 5-6वटै एपिसोड जान्छन्।
अनि जान्छ।
तर दर्शकहरूलाई मेरो एउटै चाहना हो कि आज हर मान्छेहरू हारिरहेको छ क्या, राम्रो मान्छे के जो को खुट्टा सग्लो छ, हात खुट्टा छ, हेल्दी छ, त्यस्तो मान्छेमा नि एउटा विचित्र अर्कै खालको ऊ देखिरहेको छ। त्यस्तो माहौलमा मेरो एउटा साथी, मेरो एउटा दोस्त, सानैबाट सँगै पढेको, हुर्किएको, आज यो स्थितिबाट गुज्रिरहँदा मलाई त भित्रबाट कति छ होइन, तर उसले जुन यो जमर्को गरेको छ नि, जुन साहसका साथ अगाडि बढिरहेछ, यो आफ्नो कामलाई पूजा सम्झिएर उसले माझिरहेको छ, त्योबाट अरूले पनि केही सिकुन्, अरूले पनि केही प्रेरणा मिलोस् भन्ने भावका कारणले गर्दा नि यो एपिसोड हामी जानी नजानी त्यत्तिकै बनाइरहेको छौँ उनकै उसकै यो ग्यालरीमा। त्यो अरू केही भनौँ न, जिन्दगीमा के लाग्छ तिमीलाई जिन्दगी के यो लेखान्त हो अथवा जुन तिमीले भोगिरहेको छौ नि, आज त मान्छे डुलिरहेको छन्, बाहिर हिँडिरहेको छन्, तिमीले त पर बसेर निहालिरहेछौ नि, सधैँ आइरहने मान्छे पनि कोही आउन छोडेका छन् होइन, कोही भेटिरहने मान्छे पनि बोल्न छोडेका छन्। अनि यो देख्दाखेरि के रहेछ मान्छे, के अनुभूति हुन्छ तिमीलाई
सबै भ्रम हो।
है?
रियालिटीमा मान्छेले आँखा खोलेकै छैन। भ्रम, यो सबै भ्रम हो।
भ्रममा जिइरहेछ मान्छे।
मेरो भन्ने म म म होइन, म तबसम्म म हो जबसम्म मसँग त्यो तत्त्व छ, पञ्चतत्त्व श्वास भन्ने। एक सेकेन्डमा छोडेपछि म मरहन्न, म लास हुन्छु।
सकियो।
म तीर्थ बाँड्ने, म लास। यो कसको लास हो?
छुन नि मान्दैन
ला हेरेर रुन्छन्, छोयो भने त फेरि नुहाउनुपर्छ नि, नुहाउनुपर्छ।
रुन्छ भनेछ।
त्यो भएर पवित्र भन्ने कुरा के हो भने मन हो, यो प्रेम, यो सबै चिजहरू यो भ्रम हो।
आत्मा
यो भ्रम जसले चिर्न सक्यो त्यसले जीवन बल्ल जिउँछ।
त्यो बल्ल जिउन सक्यो।
यस मेरो आफ्नो सोच एकदम मेरो आफ्नो एनालाइसिस के भने कति कुराहरू मबाट कति गल्ती भएको छ नि, भयो नि, मैले रियलाइज गरिरहेको छु नि त, अहिले गरिरहेको छु।
एनालाइसिस
म धेरै ढिलो भएको छु। म सबैले के भन्छु भने आँखा खोल्नुपर्छ है प्लिज। किन भन्दा जिम्मेवारी पुरा गर्नु आत्मा मारेर होइन, स्वाभिमान जोगाएर गर्नुपर्छ, जिएर स्वाभिमान जिएर गर्नु पर्यो।
जिएर
यो सबै चिजहरू भ्रम रहेछ। जीवन कसैको लागि कसैसँग भनेर बाचा गरेको छ र जिम्मेवारी वहन गरेको छ, जिम्मेवारी पुरा गर्नु पर्यो नि। जिम्मेवारी पुरा गर्दाखेरि सकेभर चुक्नु नपरोस्, नचाहेर पनि चुक्ने ठाउँहरू रहन्छन्। रियलाइज त्यसमा आफैलाई चाहिँ नि म आफैले महसुस गर्न सक्नु पऱ्यो, म यो चिज हो भनेर। बाँकी त सब भ्रम रहेछ, सबै भ्रम हो।
है।
फेरि म फेरि जाने गर्छ नि,
जब अँध्यारोमा छ नि मान्छे त्यहाँ ठोकिन्छ, लड्छ, चोटपटक लाग्छ, त्यही लाइट बालिदियो सबै देखिन्छ।
लड्छ लाग्छ, अति फेरि लाइट बल्नु पऱ्यो।
हामी धेरै मानिसहरू अन्धकारमा हामी हिँडिरहेका छौँ कि भौतारिरहेका छौँ कि।
ए भौतारीले ठोकिँदै बत्ती बाल्नु पऱ्यो, बत्ती मनभित्रको बाल्नु पर्दो रहेछ।
बाल्नु पर्यो।
अनि देखिन्छ उज्यालो सबै चिजमा छ, हरेक चिजमा छ नि। त्यो भ्रममा नबासौँ, भ्रमबाट भ्रमलाई चिरौँ,
चिरो यथार्थमा उभिन सिकौँ, बाँच्न सिकौँ।
यथार्थमा बसौँ। केही रहेनछ। मलाई अहिले करोडौँ रुपियाँ भुइँमा खसेको टिप त्यो तिम्रो हो भन्यो भने मलाई माफ गर्नुहोस् कि मैले प्राण त्याग्नुपर्छ? त्यसको लागि मैले प्राण त्याग्नुपर्छ किन मसँग छैन, त्यो क्षमतै छैन, मेरो शरीरले दिँदैन नि त, होइन? मेरो मनले त कति चिजहरू भन्छ होला, होइन? कास त्यो भयो भने यो गर्थेँ त्यो गर्थेँ, त्यो होइन, त्यो भ्रम हो। अहिले जुन छ भित्रको त्यो चिज चिन्यो भने चाहिँ त्यो जीवन सहज पनि हुन्छ, साकार पनि हुन्छ।
त्यो नै
त्यही भएर सबैभन्दा ठुलो कुरो अहिले राख्नुपर्ने भनेको स्वास्थ्य हो। स्वस्थ मन, स्वस्थ दिमाग, स्वस्थ विचार, होइन?
विचार।
भ्रष्ट सोच, भ्रष्ट विचार, भ्रष्टाचार यो हटाउन सक्नुपर्छ, पर्ने रहेछ, होइन? कति कुराहरू समयले सिकाउँछ। सधैँ आफै ठोकिएर मात्रै दुख्ने रहेछ भन्दा नि यसलाई दुख्यो होला भनेर महसुस गर्न सक्नु पर्यो। किन ठोकिएर पीडा महसुस गर्नु र अरूको ठोकिएको देख्दा पनि, होइन? ए ठोकिँदा यो यस्तो हुने रहेछ, रगत आउने रहेछ, त्यो महसुस जसले ज्ञान गर्न सक्यो त्यो नै राम्रो छ।
तिमी फेरि एउटा छुट्टै भावनात्मक मान्छे पनि हो कि तिमी छन् बाहिर यसो निस्किँदाखेरि आफूसँग नभए पनि कसैले यसो गऱ्यो भने पुरै ऋणै गारेर दिने मान्छे तिमी।
म त सापट्टि मागेर दिने हो, म त ऋण काटेर दिने हो, म त ऋण काटेर दिने। किनभने मलाई कस्तो लाग्छ भने नि, मलाई भन्दा नि त्यसलाई पीडा भयो होला, म त सहेँ होइन, म त 12-14 वर्ष 15 वर्षबाट चाहिँ स्ट्रगल दुःख सुख गर्दा यसको त बिचरा भर्खर थाहा होला, होइन?
उसलाई उसको पीडा गर्दै आयो, यसलाई चाहिँ
28-30 वर्षमा 40 वर्षमा व्यवहार बिग्रिरहेको होला, अथवा चाहिँ नि अब श्रीमतीकोले समस्या दिए होला, बच्चाले भावना नबुझ्दै होला, त्यस्तो भावना बढी बग्ने भएको भएर मलाई चाहिँ एकदमै त्यही भएर दुःख पाएको नि होला।
पीडा होला तिमी एकदम दुःख पाएन।
फेरि जति तर मलाई एउटा कुरो नारायण तिमीलाई थाहा छ, भगवान्ले नि मान्छेले त्यति नै पीडा दिन्छ जति सहन सक्छ क्या।
एकदम हो थिएँ र सहन नसक्ने मान्छेले त हुँदैन कि।
म यसको लागि काबिल थिएँ र मलाई दिएको कहाँ मरिहाल्छ। त्यो भएर मैले जति सहन सक्छु त्यति दिएको छन्, होइन?
सक्छु, भगवान्ले त्यति नै पीडा दिनुहुँदछ।
एकदम मसँग जति सहन सक्ने खुबी छ, जति मसँग क्षमता छ, त्यति नै दिएका छन्।
तिम्रो अब भनौँ न जीवनको पेन्टिङमा यस्तो खालको पेन्टिङ म गर्न चाहन्छु भन्ने एउटा हुन्छ नि, एकदम के छ त्यस्तो?
मलाई होइन, मलाई पेन्टिङ, मलाई पोर्ट्रेट पनि एकदम मनपर्छ है, फेस पेन्टिङ। अनि मलाई यो ल्यान्डस्केप पनि मनपर्छ, होइन?
ल्यान्डस्केपहरू।
मलाई चाहिँ यो विधाबाट चाहिँ गर्न सक्नु पछि हट्नु नपर्छ, यो चाहिँ मलाई गर्न पाए हुन्थ्यो भन्ने खालको भन्दा नि मलाई मान्छेको एकदम रियलिस्टिक होइन, पेन्टिङ जस्तो पेन्टिङ गर्न मन लाग्यो क्या।
कस्तो राम्रो पेन्टिङ जस्तो पेन्टिङ गर्न मन लाग्छ।
है, पेन्टिङ गर्नु मन लाग्छ।
अरे यार कस्तो राम्रो भन्यो कि यार तिमीले यार, फोटो जस्तो होइन कि,
म फ्लेक्स जस्तो होइन कि, होइन फोटो जस्तो होइन, फोटो जस्तो त किन बेकार, छँदैछ नि,
फोटो नै छ नि होइन, स्क्रिन के अरे उ गऱ्यो भने आइहाल्छ।
आइहाल्छ कम्प्युटर निकाल्छ होइन।
पेन्टिङ जस्तो पेन्टिङ गर्न मन लाग्छ तिमीलाई।
अनि त्यस्तो मन लाग्छ, आएपछि हेरिराखोस् होइन। मैले दुई चार पेन्टिङहरू आमूर्त पेन्टिङहरू गरिरहेको हुन्छु होइन। कुन चाहिँ कुराले मान्छेको मन जित्छ होइन, तस्बिर झिलिक्क हेरेर चाहिँ नि त्यो बनाउनुभन्दा अब फेरि चुलो त बल्नुपर्छ, त्यो पनि गर्नु पऱ्यो होइन।
गर्नु पर्यो।
कुरो त चुलो बल्नु छ नि त छ नि, के खाने, माया प्रेमले संसार चल्दैन होइन। त्यो भएर आर्थिक बाटोलाई पनि हेर्नैपर्छ, गर्नुपर्छ सबै कुरा। ए अथाह छ यो सागर, यो जीवन, यो मान्छे, यहाँ जति मान्छे छन् त्यति विचार छन्, त्यति नै नराम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू त कहाँ भेटिन्छ र,
विचार छ, कहाँ भेटिन्छ र बाहिर? भनौँ न त्यो हिरा, त्यो महँगो सामानहरू कहाँ जहाँ पाए त्यही पाइन्छ होइन, त्यो त लुगा राखेको हुन्छ नि त मान्छेले।
पाइँदैन नि। अनि सुनले काटेर टिटनस हुन्छ त, फलामले काटेर टिटनस हुन्छ नि होइन। सस्तो चिजको असर धेरै नराम्रो हुन्छ, त्यो भएर त्यो चिज चाहिँ चिन्नु पऱ्यो होइन।
नराम्रो हुन्छ।
किन भन्दा सबै चम्किने हिरा आउँदो रहेनछ, सबै पहेँला सुन हुन्न होइन रहेछ होइन। हो चाहिँ लाग्ने कति साथीभाइहरूले पनि त होइन दुःख दिएका हुन्छन्, धोका दिएका हुन्छन्। त्यो चिज भएर पहिला त आफैले चिन्नु पऱ्यो, मार्ग चिन्नु पऱ्यो नि, बाटो चिन्नु पऱ्यो। बाटो चिनाउने कसले हो त? जसले दुःख भोगेको छ, जसले दुःख देखेको छ उसले नै हो होइन।
भोगेको छ।
अनि देखेका र भोगेकाहरूको सुनेर पनि महसुस गर्नु पऱ्यो। क्षणिक कुराहरू र उमेरसँगै समयसँगै अब हरेक चिजहरूको होइन टेक्नोलोजीहरू जुन दुनियाँ आएको छन्, तर त्यस फरकभन्दा पूर्वीय दर्शनमा टक्क बसेर आफैलाई हेर्नु पऱ्यो, के का लागि आयो, फेरि के का लागि जाने हो, फेरि
ल आज लामो पनि हुन्छ, फेरि हामी टाइम भयो भने फेरि अर्को पनि बसौँला, गरौँला।
बस्नु
अर्को हामी सँगसँगै बसेर पेन्टिङ गर्ने प्लानहरू धेरै छन् यसपालि विशेष।
फेरि पनि आउँदैछ होइन। विशेष पेन्टिङ चाहिँ कस्तो गर्ने रे,
त्यो चाहिँ एकदम सेक्रेट हुन्छ, त्यो फेरि सेक्रेट हुन्छ,
त्यो फेरि सिक्रेट हुन सक्दैन, त्यो त तिम्रो पनि सिक्रेट होला होइन, त्यो तिम्रो बारेमा पनि आउन सक्ला नि फेरि।
त्यो गजब हामीले एउटा प्लान गर्दैछौँ यसपालिको बसाइ। म यही साथीभाइ, आफ्नो आमाको काख, दाजुभाइसँग बिताइरहेको छु। कहिल्यै पनि यत्रो वर्ष जाने आउने गरेँ, यसपालिको जस्तो आनन्द मलाई त्यो कहिले पनि फिल भएको छैन कि। जहिले नि भाग्या भागे, दौड्या दौडे। तीर्थले भन्थ्यो यार यसपालि आयो भने त तिमी यहीँ बस्नुपर्छ, यतै बस्नुपर्छ, नभन्दै त्यस्तै भइरहेछ होइन र, भइरहेछ।
त्यस्तो भइरहेछ नि, भगवान्ले बोलाउँछन् नि त होइन। के हो नि, यसपालि अरू बेलाभन्दा अझ धेरै रमाइलो हुन्छ होला होइन।
है
तिमी यहाँ हुन्छौ, म यहाँ हुन्छु, म हिँड्न सक्दिनँ होइन, सधैँ घर कुरै बसिरहेको हुन्छु। अब अरू कामहरू पनि धेरै गर्नुपर्छ होइन।
ठिक छ। अब अन्तमा तिमी जो तिमीलाई माया गर्नुहुन्छ, जो पेन्टिङहरू लिएर पनि प्रोत्साहन दिइरहनु भएको छ, त्यस्तो साथीभाइ सबै केही भनिदेऊ म्यासेज सबैको लागि।
मेरो सम्पूर्ण इष्टमित्र साथीभाइ, विशेष गरी मेरो कामलाई रुचाएर मेरो पेन्टिङ किनिदिनु भएको छ। अहिले हाल स्पेनमा हुनुहुन्छ दाजु पूर्णबहादुर खड्काज्यू, उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु है।
हजुर, मेरो पनि नमस्कार छ दाइलाई
उहाँले मलाई धेरै धेरै प्रोत्साहन दिनुभएको छ।
है।
यस्तो समयमा मेरो पेन्टिङहरू किनिदिनु भयो है, मेरो आर्थिक उसलाई यति सपोर्ट गरिदिनु भयो, त्यो कस्तो नि शब्द छैन मसँग। उहाँलाई धेरै धेरै धन्यवाद।
शब्द छैन
उहाँको एकदम राम्रो होस् जीवन होइन। यो स्पेनमा हुनुहुन्छ उहाँ, परदेशी जीवन बिताइराख्नु भएको छ, सायद कहिले आउनुहुन्छ। राम्रोसँग दिनहरू बितिराखोस्, राम्रो होस्, सुस्वास्थ्य रहनु। अनि मेरो पेन्टिङ लिइदिने मेरो अरू साथीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।
सबैलाई।
यही पोडकास्टबाटै म उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु।
धेरै अझै पनि भगवानको कृपा बर्सियोस्, राम्रोसित हिँड्न सक्यो भने, अझै चल्न सक्यो भने तिमीले धेरै केही गर्न सक्छौ। यो पनि एउटा समय थियो, त्यो राम्रो समय पनि फेरि आओस् भन्न चाहन्छु। र पेन्टिङमा चाहिँ धेरैभन्दा धेरै पेन्टिङ तिम्रो सबैतिर फैलियोस्, मान्छेहरूले मन पराएर किन्नु आउनु यहाँ पनि होइन, त्यसले गर्दाखेरि तिमीलाई अझ धेरै प्रोत्साहन मिलोस् र साथै एक्जिबिसन पनि तिम्रो काम राम्रो भएपछि अवश्य त्यो दिन आउँछ। त्यति भन्दै आज हाम्रो पोडकास्ट तीर्थको यो आर्ट ग्यालरीबाट बिदा हुन चाहन्छु।
नमस्ते।
नमस्कार दोस्त।